हेलो अनि नमस्ते यहाँहरू सम्पूर्णमा। आज भने हामीले अलिकति फरक किसिमको भिडियो बनाउन गइरहेका छौँ। मलाई देख्न सक्नुहुन्छ, म अहिले पोल्यान्डको क्यापिटल सिटी वार्सा सहरको बिचमा छु, सिटी सेन्टरदेखि नजिक रहेको छु। यसभन्दा अगाडि हामीले विशेष गरी पोल्यान्डमा रहँदा अपनाउनु पर्ने सावधानीका कुराहरू, लिगल इन्फर्मेसनसँग रिलेटेड कुराहरू हामीले सेयर गर्दै आयौँ भने आजको यस भिडियोमा भने चाहिँ जस्तो पछिल्लो समयमा धेरै नेपालीहरू पोल्यान्डमा बसिरहनु भएको छ र धेरै नेपालीहरू अब धेरैलाई जिज्ञासा हुन्छ, जस्तो नेपालमा हजुर हुनुहुन्छ अथवा अन्य देशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने पनि र पोल्यान्डमै हुनुहुन्छ भने पनि आफूले काम गरिरहेको क्षेत्रमा के कस्तो छ अथवा आफूले काम गरेको भन्दा अन्य क्षेत्रमा कामहरूको अपर्च्युनिटीहरू के कस्तो छ। अनि जस्तो फर इक्जाम्पल धेरै नेपालीहरू विभिन्न सेक्टरमा काम गर्नुहुन्छ, विशेष गरी ग्यास्ट्रोनोमी क्षेत्र र अन्य क्षेत्रमा फ्याक्ट्रीहरूमा ठुलो ठुलो कम्पनीहरूमा काम गर्नुहुन्छ। अनि हामीले उहाँहरूको काम के कस्तो होला, कति कमाउनुहुन्छ होला भन्ने खालको जिज्ञासाहरू हामी बिच धेरै रहने गर्छ र तिनै जिज्ञासाहरू मेटाउनको लागि आज हामीले विशेष गरी पोल्यान्डमा रहेर रेस्टुरेन्ट लाइनमा काम गर्नुहुने, रेस्टुरेन्ट पब क्याफेहरूमा काम गर्ने नेपालीहरूको उहाँहरूकै अनुभव हामीले सुन्नेछौँ, ताकि पोल्यान्डमा रहँदा कस्तो छ, उहाँहरूको इन्कम कति हुने गर्छ, उहाँहरूको बसाइ के कस्तो रहेको छ, लाइफस्टाइल के कस्तो रहेको छ भन्ने विषयमा हामीले उहाँहरूकै अनुभव हामीले आजको यस भिडियोमा सेयर गर्न खोज्दैछौँ। र त्यसको लागि हामीले उहाँहरूले काम गर्ने स्थानसम्म पुग्नेछौँ, उहाँहरूको कुरा सुन्नेछौँ र उहाँहरूले काम गर्ने स्थानबाटै उहाँहरूको के छ त, कस्तो हुन्छ काम भनेर लाइभ हामीले देखाउने प्रयास गर्नेछौँ। सो त्यसको लागि हामी अगाडि जान्छौँ। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त।
मेरो नाम भीमलाल उपाध्याय र मलाई बढी विशेष गरेर विदुर भनेर चिनिन्छ। अनि मेरो घर नेपाल गुल्मी जिल्ला मुस्कोट नगरपालिका वार्ड नम्बर 6 र हाल पोल्यान्डमा आएको 7 वर्ष पुरा भएर 8औँ वर्षमा रनिङ छ।
हजुर, अनि पोल्यान्ड आउनुभएको धेरै नै भएछ, के हजुरको प्रोफेसन के हो, जब अथवा केमा काम गर्नुहुन्छ?
म इन्डियन रेस्टुरेन्टमा एज अ सेफको रूपमा काम गरिरहेको छु।
अनि अब धेरैजना नेपालीहरूले सोध्नुहुन्छ कि जस्तो पोल्यान्डमा अब रेस्टुरेन्टमै काम गर्ने हो भने रेस्टुरेन्टमा एज अ सेफ कस्तो छ होइन, अपर्च्युनिटीको कुराहरू, काम के कस्तो हुन्छ ती विषय सोध्नुहुन्छ।
हजुर हजुर
यसलाई अलिकति भनिदिनुहोस् न हजुरको अनुभव।
हजुर। यो पोल्यान्डमा अपर्च्युनिटीहरू धेरै छ छन त रेस्टुरेन्ट लाइनमा पनि, तर अरू डिपार्टमेन्टभन्दा यो अलिकति रेस्टुरेन्ट इन्डियन रेस्टुरेन्टमा अलिकति काम बढी र अलिकति स्यालेरी चाहिँ अलिक थोरै हुन्छ जस्तो लाग्छ हामीलाई। हामीले काम गर्दै आउँदा पनि हाम्रो अब 8 साल रनिङमा छौँ र पनि हामी अरू साइडभन्दा यो इन्डियन रेस्टुरेन्टमा अलिकति हार्ड काम तर स्यालेरी भने अलिकति कम छ त्यस्तो लाग्छ, त्यस्तो छ।
ओके, त्यसो भए जस्तो यसमा अलिकति भन्न मिल्छ भने मात्र भन्नु होला। जस्तो धेरैले सोध्नुहुन्छ जस्तो एज अ सेफको रूपमा रेस्टुरेन्टमा काम गर्दै गर्दा महिनामा कति कमाउन सकिन्छ भनेर भन्नुहुन्छ।
हजुर हजुर
तपाईँलाई सजिलोको लागि ठ्याक्कै यति कमाउँछु भन्नुभन्दा पनि यतिदेखि यतिसम्म कमाउन सकिन्छ है भन्ने हिसाबले चाहिँ भनिदिनु न।
हजुर हजुर। अहिले अब मेरो हिसाबले भन्दाखेरि इन्डियन रेस्टुरेन्टमा समग्रमा यताउता अरूको साथीहरूको बुझ्दा अनि हामीले पनि लिइरहेको तलब करिब करिब त्यही 6000 6500देखि 7000 आसपासको हुन्छ। यो नर्मली हाम्रो अरू जस्तो थाई सुसीमा भन्दा एकदमै कम जस्तो लाग्छ हामीहरूलाई। हामीले आफै बुझ्दा पनि उतातिरका साथीहरूसँग कुराकानी गर्दाखेरि त्यो अलिकति हामीमा अलिकति कम भएको जस्तो हामीलाई चाहिँ लाग्छ र हो पनि फेरि।
त्यो भनेको नेपालीमा 6 6.5 भनेपछि लगभग 1.80 2 लाखको आसपास हुन गयो होइन?
हजुर, अहिलेको अवस्थामा अहिले अब हजुर उही 2 लाख आसपास।
ओके, मान्छे अनि भनेपछि हजुर आफ्नो कमाइदेखि सन्तुष्ट हुनुहुन्न, के हुनुहुन्छ?
अब मान्छे हो, मान्छे त अब हरेक कुरामा सन्तुष्ट त हुँदैन, तर पनि अब कतिपय कुराहरूमा कम्प्रोमाइज गर्नुपर्ने, अब सन्तुष्टि लिन पर्ने, लिएर काम गर्नुपर्दो रहेछ।
हजुर,
अब फेरि यसैमा पनि लिएर पनि फेरि काम गर्नमा पनि मजा आउँदैन होइन। अब अलिकति आत्मसन्तुष्टि भयो भने काम गर्न पनि जाँगर लाग्ने होइन, त्यो पनि हुन्छ। त्यसो गर्दाखेरि अब सन्तुष्टि जहाँ गरियो छ, जति लिइयो छ त्यसमा सन्तुष्टि। तर पनि अब हाम्रा अब ओनरहरूसँग पनि हामी अब होइन अब महिना 6 वर्ष क्या 6 महिना वर्षमा त्यो स्यालेरी अब अलिकति इन्करेज गर्ने कुराकानी पनि हुन्छ। तर पनि हाम्रो एकदमै न्यून छ अरूको तुलनामा।
हजुर। अनि अब यसै क्रममा जस्तो धेरै नेपालीले सोध्नुहुन्छ कि जस्तो अन्य देशदेखि पोल्यान्ड आउँदै गर्दा अथवा पोल्यान्डमै रहँदै गर्दा कस्तो कस्तो कामहरू सिकेमा, आफूसँग कस्तो स्किल सिकेमा चाहिँ रेस्टुरेन्ट लाइनमा काम गर्न पाइन्छ अथवा यसको अपर्च्युनिटी कस्तो छ, के सिकेर आउँदा राम्रो होला, के सजेस्ट गर्न चाहनुहुन्छ हजुर?
हजुर हजुर, यो रेस्टुरेन्ट लाइन पोल्यान्डमा एकदमै राम्रो छ। अब पोल्यान्डमा आउँदै गर्दाखेरि अब नयाँ आउने साथीहरूले आफ्नो किचन लाइनको कामहरू सिक्दा एकदमै सिकेर आउँदा एकदमै राम्रो हुन्छ। हाम्रो फेरि कस्तो छ भने जब पर्छ तब मात्रै गरौँला भन्ने पनि यो अलिकति यो हाम्रो यो बानी त्यो भइरहेको छ, अलिकति काम नसिक्ने अनि थोरै काम सिकेर पनि मान्छे म कुक बने सेफ बने भनेर होइन, त्यसरी भन्दा पनि आफूले केही न केही कुराहरू नर्मली कुराहरू जानेर आइसकेपछि यहाँ आएर धेरै कुराहरूलाई स्ट्रगल गर्नु पर्दैन, किनकि रेस्टुरेन्ट लाइनतिर धेरै राम्रो छ होइन, स्कोप राम्रो छ। अलिकति अब कुकै गर्ने मनसायले आउने साथीहरूले अब इन्डियन मात्रै नभएर थाई, कन्टिनेन्टल, त्यसै गरी सुसी लगायत अन्य चिजहरूमा धेरै अपर्च्युनिटी छ। त्यसमा चाहिँ अलिकति साथीहरूले बुझेर आफूले आफ्नो हातमा सिप लिएर आउँदाखेरि भने जतिको तलब लिन पनि पाइन्छ र त्यति धेरै तर्पिनु पनि पर्दैन र खाली बस्नु पनि पर्दैन। पोल्यान्डको लागि धेरै राम्रो छ अहिलेसम्मको लागि।
ओके। अनि जस्तो अर्को पनि प्रश्न रहेको छ, जस्तो पोल्यान्डमा रहिरहँदा हजुरलाई कतिको सजिलो भएको छ एज अ बसाइको हिसाबले, बस्न, यहाँको रहन सहन, हावापानी होला, ती कुराहरूले कस्तो लाग्छ?
हजुर हजुर, एकदमै एकदमै यस बारेमा त मलाई हुन त हामी नेपाली हो, हामी नेपालमा बसेको आफ्नो देशको धेरै माया लाग्छ र पनि हाम्रो नेपालभन्दा पनि यहाँ धेरै सेक्योर छ कि जस्तो लाग्छ हेर्दै गर्दाखेरि। हामी यहाँ एकदमै अब लामो टाइम पनि भयो, म धेरै बाहिर समाजको सामाजिक क्षेत्रमा पनि अलिकति चासो दिने भएको हुँदाखेरि धेरै साथीहरू चिनेको बुझेको जानेको हुँदाखेरि नि र यो रेस्टुरेन्ट लाइनतिर पनि धेरै अलिकति समय बिताएको हुँदाखेरि धेरै सहज सजिलो होइन। अब सुरक्षित भन्दाखेरि त अब यहाँ जतिखेर रातिमा होस् दिउँसोमा होस् जतिखेर हिँड्दा पनि सजिलो, डर मान्नु पर्ने नै, हरेक कुराहरू यातायातको बारेमा पनि धेरै सुविधा, त्यसैले गर्दाखेरि धेरै आनन्द छ, राम्रो छ एकदमै बस्न ओर्न काम गर्न पनि सबै कुरा ठिकै छ। सबै कुरा मैले जति भनेको छु मेरो जस्तो सबैलाई नहुन पनि सक्छ, तर पनि हाम्रो हिसाबले मेरो हिसाबले हेर्दाखेरि राम्रै छ अहिलेसम्मलाई। पोल्यान्डलाई त्यति नराम्रो रूपमा हेरिएको छैन।
हजुर नमस्ते, मेरो नाम चाहिँ विष्णु प्रसाद अधिकारी, घर चाहिँ अर्घाखाँची, अहिले हाल चाहिँ पोल्यान्डमा छु।
हजुर। अनि हजुर, कति समय भयो हजुर आउनु?
अहिले 5 साल पुरा भयो।
ए, लामै समय भइसकेको रहेछ होइन। अनि हजुरको जब प्रोफेसन के गर्नुहुन्छ पोल्यान्डमा, अलिकति बताइदिनुहोस् न।
हजुर, म चाहिँ जब अहिले मेरो प्रोफेसनल भनेको चाहिँ कुकिङ हो, इन्डियन रेस्टुरेन्टमा चाहिँ कुकिङ हो।
हजुर हजुर।
फिलहाल त्यही गरिरहेको छु। अहिले 10 वर्ष जति भयो। अब इन्डिया, दुबई, कतार, पोल्यान्डसम्म लिएर 10-11 वर्ष भयो, यही गरिरहेको छु।
भनेपछि धेरै देश हुँदै पोल्यान्डमा आइपुग्नु भयो अन्तिममा होइन?
हस्, हजुर
ओके। अनि अब जस्तो धेरैको हामीले चाहिँ यो भिडियोको थ्रु के बुझाउन खोज्दैछौँ भन्दा धेरै नेपालीहरू पोल्यान्डमा रहनुभएको छ अनि बाहिर बस्ने नेपाली अथवा नेपालमा बस्ने नेपालीहरूले सोध्नुहुन्छ कि पोल्यान्डमा कमाइ कस्तो छ, कुकिङमा कस्तो हुन्छ होइन, कति कमाउन सकिन्छ, ती विषयहरू सोध्नुहुन्छ।
हजुर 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 हजुर।
अब यी चिजहरूलाई हामीले प्रश्न पार्दाखेरि हजुरले जस्तो यसरी काम गर्दै गर्दा यहाँ बसेर महिनामा कति जति कमाउनुहुन्छ होइन एभरेजमा, अनि काम कस्तो हुन्छ, गाह्रो सजिलो, त्यो कुरालाई अलिकति प्रश्न पारिदिनु ल।
अब कति यति कमाउनुहुन्छ भन्दा नि आफूमा डिपेन्ड पर्ने कुराहरू हो। तपाईँले काम के जान्नुभयो भन्नेमा पनि फरक पर्छ होइन। अब तपाईँसँग सिप छ भने तपाईँले पोल्यान्डमा लगभग 1.5को हाराहारीमा लगभग होइन सिप छ भने त्यतिसम्म कमाउन सकिन्छ। छैन भने नर्मल हो भने 1 लाख क्रस चाहिँ कमाउन सक्नुहुन्छ। जो आए पनि अब आफ्नो सिप सिकेर आउनु होला होइन, सजिलो हुन्छ, त्यही हो।
हजुर।
ओके। अनि जस्तो यो रेस्टुरेन्ट लाइनमा काम गर्नको लागि इन्डियन मात्र नभनौँ अथवा अन्य रेस्टुरेन्ट लाइनमा पनि काम गर्न कतिको गाह्रो सजिलो, किनकि नेपालमा छँदाखेरि सोचिन्छ होइन विदेशमा जान पाऊँ, गइसकेपछि जस्तो काम पनि गर्न सकिहालिन्छ नि भन्ने धेरैको सोच हुन्छ।
हजुर हजुर।
अनि आएर काम गर्न थालेपछि ए गाह्रो भन्ने हुन्छ। त्यो भएको हुनाले हजुरले के लाग्छ, यत्रो वर्ष काम गर्नुभयो, हजुरको अनुभवमा गाह्रो होइन अथवा दुःख गर्नुपर्छ, विदेश त्यति सजिलो छैन भन्ने छ कि होइन ठिकै हो भन्ने छ?
यस्तो स्ट्रगलको पिरियडमा त काम कुनै पनि सजिलो त छँदै छैन होइन। स्ट्रगल गर्दाखेरि सिक्दाखेरि आफूले केही सिक्दाखेरि त गाह्रो नै हुन्छ, सिकिसकेपछि चाहिँ गाह्रो चाहिँ होइन, म चाहिँ त्यही भन्छु।
हजुर। ओके। अनि जस्तो पोल्यान्डमा आउँदै गर्दा अथवा अन्य देशमा पनि काम लाग्ने चिज हो नि यी स्किल्सका कुरा भनेको, हजुरले चाहिँ कस्तो कामहरू सिकेर आउँदा चाहिँ बेटर हुन्छ भन्ने जस्तो लाग्छ?
हजुर हजुर। नेपालदेखि आउँदाखेरि अथवा कुनै देशदेखि आउँदाखेरि
हजुर। कुनै देशदेखि अथवा पोल्यान्डमै बसेको पनि अन्य फिल्डदेखि ग्यास्ट्रोनोमीमा आउन चाहने पनि हुन सक्नुहुन्छ होइन, उहाँहरूको लागि?
उहाँको लागि चाहिँ आफूले अब एउटा कुनै प्रोफेसनल चिज एउटा होइन, कुनै ट्रेनिङ अथवा कुनै राम्रो अथवा कुकैमा अथवा सेफमै आउन चाहनुहुन्छ भने पनि पहिला सिक्नुहोस् होइन, सिक्नुहोस्। सिकिसकेपछि आफूलाई यहाँ आएपछि पनि गर्न सजिलो हुन्छ। अलिकति सिस्टम अलिकति केही कुराहरू त फरक हुन्छ, सेम त हुँदैन, त्यही पनि सजिलो हुन्छ सिकेर आउँदाखेरि चाहिँ।
हजुर। अनि जस्तो डकुमेन्टको हिसाबले लिगलको कुराहरू पनि विदेशमा एकदम केयर गर्नुपर्ने हुन्छ, डकुमेन्टेसनको हिसाबले अनि सेफको हिसाबले कतिको सेफ अनि डकुमेन्टको हिसाबले कस्तो ठाउँ लाग्छ हजुरलाई?
हजुर।
अनि बस्न ओभरअल लाइफ स्टाइल होइन, कम्युनिटीको कुराहरू होला, नेपाली समुदायको कुरा होला, हामी विदेशमा छौँ होइन, त्यो हिसाबले हेर्दा पोल्यान्ड कस्तो देश हो जस्तो लाग्छ?
हजुर हजुर। पोल्यान्ड हामीहरूको लागि चाहिँ एकदम सही हो, एकदम राम्रो हो। किन भन्दा हामीले आफ्नो सिप भएर पनि आफ्नो देशमा केही गर्न नपाएको पनि हुनसक्छ होइन। त्यस कारणले यहाँ आइसके पछाडि अथवा यहाँ जति पनि अब पोल्यान्डमा आफ्ना नेपाली दाजुभाइ जति पनि बासी हुनुहुन्छ होइन, उहाँहरू चाहिँ केही गर्छु केही हुन्छ भन्ने तरिकाले एउटा स्ट्रगल गरेर बसिराख्नु भएको छ र राम्रो पनि छ, गरिराख्नु भएको छ होइन।
हजुर।
त्यति डकुमेन्टेसनको लागि यताउता भनेको त्यति गाह्रो होइन। अब कम्पनीले रेगुलर अब ट्याक्सहरू तिर्ने यताउता भयो भने यस्तो गाह्रोको विषय पनि होइन, सजिलै हो, राम्रै छ, मलाई राम्रै लागिरहेको छ। अब उहाँहरूलाई कस्तो लाग्छ होइन,
जे होस् खुसी हुनुहुन्छ पोल्यान्डमा रहेर, खुसी सन्तुष्ट हुनुहुन्छ?
म खुसी नै छु। हजुर हजुर, खुसी छु, एकदम खुसी छु।
मेरो नाम सुरेन्द्र शर्मा। म हाल 3 वर्षदेखि पोल्यान्डमा कार्यरत छु। मेरो घर नेपाल गुल्मी जिल्ला अन्तर्गत मुसिकोट नगरपालिकामा पर्छ र म वैदेशिक रोजगारीको सिलसिलामा म पोल्यान्ड आएको 3 वर्ष भइसक्यो।
हजुर। हजुर।
अहिले रेस्टुरेन्टमा काम गर्दैछु, त्यही नै हो।
कस्तो रेस्टुरेन्टमा गर्नुहुन्छ अनि के गर्नुहुन्छ?
म हाम्रो इन्डियन करी एसियन फुड अन्तर्गतको Indian north Indian curry plus यहाँको अलिकति फ्युजन टाइपको बनाएर इन्डियन करीमा ब्रेड, नान रोटीहरू जस्तो हाम्रो इन्डियनमा जो हिसाबको हुन्छ त्यही हिसाबले कुकिङमा गर्दै आएको छ। विगत धेरै वर्षदेखि पहिले नै गरिरहेको नेपाल, इन्डिया लगायत अरू देशहरूमा फेरि पनि आफ्नो कर्मस्थल बनाउँदै पोल्यान्डलाई फेरि कर्मथलो बनाएको।
हजुर। भनेपछि हजुरको स्पेसियालिटी अलिकति करीमा बढी छ भनेर करीको काम बढी गर्नुहुन्छ?
करी, हजुर, करी र तन्दुर दुवैमा समग्रमा भन्नु पऱ्यो।
दुवैमा। ओके, ठिक छ। अनि पोल्यान्ड आएको 3 वर्ष भन्नुभयो, कतिको खुसी हुनुहुन्छ आफ्नो कामदेखि अनि यहाँको बसाइ अनि कमाइदेखि लिएर?
अभियसली ठिक छ, पोल्यान्ड राम्रो ठाउँ हो। आफूले जानेको, आफू जो चिजमा दक्ष छ त्यो चिजमा दक्ष भएको चिजमा आफूले काम गर्न खुलेर सकिन्छ र गर्नु पनि पर्छ र आफूले चाहे अनुसारको आफ्नो योग्यता अनुसार मिल्छ पनि। अब मान्छेका एक्सपेक्टेसन त धेरै हुन्छन्, भए पनि यसमा राम्रो छ, ठिक छ, म खुसी छु भन्नुपर्छ।
ओके। अनि अरू कोही जो चाहिँ यसरी नै रेस्टुरेन्ट लाइनमा काम गर्न चाहनुहुन्छ, काम सिक्न चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
अब नयाँ आउने सिक्न चाहने युवाहरूलाई त त्यही हो, तपाईँले पहिला माइन्ड मेकअप गराउनुहोस् कि तपाईँको वे कुन हो, तपाईँले किचनमा गर्ने हो कि कुकिङ लाइनमा गर्ने हो कि अरू कम्पनी लाइनमा गर्ने हो कि एज अ अरू कोही कम्पनीहरूमा तपाईँले गर्ने हो, त्यो आफ्नो प्रोफेसनल चुज गर्नुहोस् अनि त्यसपछि कुनै पनि काममा लाग्नुहोस्, त्यसैमा सफलता हुन्छ। अब तपाईँले जबरजस्ती नै मैले कुकमै गर्छु, किचनमै गर्छु भनेर तपाईँको माइन्ड मेकअप अलग छ भने त्यहाँ चाहिँ त्यो सम्भव हुँदैन, गाह्रो हुन्छ। त्यो गर्दा किचनमा गर्दा त्यही हो, आफ्नो माइन्ड मेकअप बनाउनुहोस्, मैले यही गर्ने हो, मेरो काम यही हो, म यसैमै रमाउने हो भन्ने हिसाबले गर्नुभयो भने सजिलो हुन्छ कुनै काम। हजुर, त्यही।
हजुर। अनि विदेशमा सुख कि दुःख के हुन्छ?
विदेशमा दुवै हुन्छ, सुख पनि हो दुःख त के भनौँ र है। हामी सुखको लागि जो अब यावत ठाउँहरूमा भौतारिँदै अब यहाँसम्म आयो, अब सुखकै लागि आयो भन्नुपर्छ। तर कतै न कतै दुःख पछिको सुख हो, जीवन नै सुख दुःख नै हो। समग्रमा म सुख नै भन्न रुचाउँछु, दुःख त सङ्घर्षको जीवन हो, अब सङ्घर्ष गर्नु नै पर्छ होइन। त्यो कारणले गर्दा हरेक दुःखलाई भोल्दै सुखका दिन आउँछन् अथवा सुखै छ, सुख रमाउनुपर्छ, हाँसी खुसी रहनुपर्छ भन्ने मेरो धारणा हो र म सबैलाई त्यही भन्छु, सुखमै रमाउन सक्नुपर्छ, दुःखमै रमाउन सक्नुपर्छ भन्छु।
हजुर। हस्। अनि ओभरअल अब यो त भयो कमाइ के कस्तो, काम के कस्तो भन्ने विषयमा। जस्तो हजुर पोल्यान्डमा बस्दै गर्दा यहाँको रहन सहन, वातावरण होइन, अनि नेपाली समुदाय यो हिसाबले कतिको कस्तो लाग्छ हजुरलाई?
ठिक छ, अब कुनै पनि देशमा त्यही देशअनुसारका कानुनहरू हुन्छन् र हामीले त्यही कानुनलाई पनि फलो गर्नुपर्छ र त्यही कानुनलाई मान्नुपर्छ। यो हुँदैन कि हामी नेपाली कम्युनिटीमा हाम्रो देशमा हाम्रो गाउँठाउँमा जसरी चल्छौँ त्यो हिसाबले हुँदैन, विदेशको कानुन अनुसार चल्नुपर्ने हुन्छ। कुनै पनि ठाउँमा गइसकेपछि त्यो देशको कानुन के छ, त्यहाँको रहनसहन के छ, त्यहाँ कसरी चाहिँ चल्ने भन्ने कुराहरू पहिला आफूले बुझेर त्यही अनुसार फलो गर्नुपर्छ। र हामीले यहाँ पनि बस्दै गर्दा आफ्ना कल्चरहरू मनाउँदै गर्दा पनि अब यहाँको कल्चरहरूलाई यहाँको लोकलहरूलाई डिस्टर्ब नहुने खालको त्यो हिसाबको हाम्रो कल्चरहरू मनाउँदा दसैँ तिहारहरू फेस्टिभलहरू हुन्छन्। यिनीहरूले कहिले पनि नदेखेको यहाँको बासिन्दाहरूलाई त अलिकति भिन्नै किसिमको लाग्न सक्छ। त्यो कारणले गर्दा उहाँहरूलाई पनि कन्भिन्स गरेर अनि हामीले त्यो चाडपर्वहरू मनाउँदा अथवा हामी यहाँ नेपाली कम्युनिटीहरू बस्दा उहाँहरूलाई पनि सामेल गराएर अथवा हाम्रो यो हो, हाम्रो यस्तो संस्कृतिहरू छ, हाम्रो यस्तो कलाहरू छ भनेर उहाँहरूसित एउटा समन्वय भनौँ न गर्न सक्यो भने त्यो पनि राम्रो हुन्छ, उहाँहरूलाई पनि बुझ्न सजिलो हुन्छ र हामीलाई पनि त्यस्तो अडचनहरू हुँदैन, हामीलाई पनि सपोर्ट मिल्छ उहाँहरूबाट भन्ने चाहिँ मेरो धारणा।
मेरो नाम खगेश्वर अर्याल हो। विगत 15 वर्षदेखि म पोल्यान्डमा इन्डियन रेस्टुरेन्टमा कार्यरत छु।
हजुर।
त्यही हो,
के गर्नुहुन्छ स्पेसल्ली?
म as a waiter, as a manager अब सबै गर्नुपर्छ।
हजुर। अनि नेपालमा घर कहाँ, अनि अहिले कति 15 वर्ष भन्नुभयो होइन?
घर पहाड घर चाहिँ गुल्मी, अहिले हालचाल चितवनमा बसाइ छ।
हजुर। अच्छा, ओके। अनि भन्नाले हजुरले म्यानेजर भन्नुभयो होइन, जस्तो म्यानेजर भएर कस्तो कस्तो कामहरू गर्नुपर्छ, एज अ वेटरमा कस्तो कस्तो काम गर्नुपर्ने हुन्छ, कामको विषयमा अलिकति भनिदिनु न।
यस्तो हो, अब म्यानेजर भन्दा बित्तिकै अब यहाँ आफूभन्दा तल्लो लेभलको कर्मचारीहरूको रेखदेख गर्ने, उनीहरूलाई काम लगाउने, अनि एज अ वेटर अरू वेटरहरू नहुँदा आफूले पनि हेल्प गर्ने, त्यही हो मैले गर्ने।
ओके। अनि लामो समय नै पोल्यान्डमा बस्नुभएको रहेछ। अनि अब धेरैले सोध्नुहुन्छ कमाइको हिसाबले के कस्तो छ, कति कमाउनुहुन्छ?
अब सुरु सुरुमा त ठिकै ठिकै थियो है, अब अहिले जिम्मेवारी पनि थपिँदै गएपछि अनि लामो समय एउटै रेस्टुरेन्टमा कार्यरत भएको कारणले गर्दाखेरि राम्रै छ, ठिकै छ, सन्तुष्ट छु म।
अनि हजुर। आहा, ओके। भनेपछि एकदम खुसी हुनुहुन्छ आफ्नो कमाइदेखि।
एकदम ह्याप्पी छु।
भन्न मिल्छ जस्तो महिनामा कतिसम्म कमाउनुहुन्छ एभरेजमा?
एभरेजमा 9,000सम्म हुन्छ होला,
वाह, राम्रै कमाउनु हुँदो रहेछ। त्यो 9,000 भनेको कति जति हुन जान्छ नेपालीमा भन्दा?
एराउन्ड नेपाली 3 लाख।
3 लाख। ओके। अनि जस्तो यदि अरू नेपाली जसले अहिले हेर्दै हुनुहुन्छ अथवा कोही पोल्यान्ड आउने सोचमा हुनुहुन्छ भने जस्तो तपाईँले चाहिँ के सजेस्ट गर्नुहुन्छ उहाँहरूलाई, अब जस्तो वेटर काम गर्नको लागि के सिक्यो भने चाहिँ उहाँहरूलाई सजिलो हुन्छ?
मेन कुरा त पहिला एक्सपिरियन्स चाहियो है। अब बार टेन्डरको काम भयो, वेटरको काम भयो, म त एज अ वेटरमै हो पोल्यान्ड आएको पनि होइन, त्यसको लागि पनि अलिकति एक्सपिरियन्स नभइकन त आउनु मिल्दैन होला, सायद कमै छन् एज अ वेटरमै भिजा लगाएर आउनु।
हजुर।
यहाँ आएर सिक्नु गर्नु त अगाडिको कुरा होइन, बेग्लै छ, तर म एज अ वेटरमै भिजा लगाएर आएको, त्यही भएर सिक्न जरुरी छ। उहाँ पनि एकदम इन्टरभ्यू दिँदाखेरि पनि अब इन्टरभ्यू पास गर्नुपर्ने अनि दक्ष भएर आउँदा, काम सिकेर आउँदा, अनि यहाँ आएर अलिकति भाषा पढेपछि चाहिँ केही पछाडि हट्नु पर्दैन।
किनकि जस्तो वेटरमा गर्नको लागि जहाँसम्म मलाई लाग्छ भाषा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ, पोलिस भाषा होइन,
मेन त यहाँ आएर आफूले भाषा चाहिँ लर्न गर्नु पर्यो, सिक्नु बहुत जरुरी छ।
पोलिस भाषा सिक्नु पर्यो होइन।
हजुर, ओके। अनि जस्तो जो कोही पोल्यान्डमा हुनुहुन्छ, पोल्यान्डमा बसेर हेर्दै हुनुहुन्छ अथवा कुनै कम्पनीमा अथवा कुनै फ्याक्ट्रीमा काम गर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ रेस्टुरेन्टमै काम गर्छु म, एज अ वेटर काम गर्छु भनेर यदि उहाँले सोच बनाउनु भएको छ भने फर्स्टमै उहाँलाई के गरेर चाहिँ यो काममा इन्ट्री गर्न सक्नुहुन्छ वेटरको रूपमा?
फर्स्ट त उहाँले अलिकति सिकेरै आउनु पर्यो है, नलेज चाहियो, भाषा चाहियो, अनि कस्तो टाइपको रेस्टुरेन्टमा जाने हो त्यो किसिमको सब पूर्ण रूपमा दक्ष भएर आउनु पर्यो।
ओके। अनि अन्य नेपालीहरूलाई जो नेपालमा हुनुहुन्छ र नेपालदेखि यता आउन खोज्ने नेपालीहरूलाई केही सजेस्ट गर्न चाहनुहुन्छ, सुझाव सल्लाहहरू?
होइन, सुरु सुरुमा त यहाँ पनि धेरै गाह्रो छ है। अहिले एज अ 15 वर्ष भएर मैले चाहिँ मिहिनेत गर्दा गर्दैको फल हो यो। सुरु सुरुमा त मलाई पनि गाह्रो थियो, आफै ट्याक्स तिर्नु पर्थ्यो, बसेको आफै तिर्नु पर्थ्यो। अहिले जिम्मेवारी थपिँदै गएपछि मलाई साहुहरूले चाहिँ एज अ होइन कस्टमरहरूसित हेलमेल भएको कारणले गर्दा अहिले मलाई राम्रो छ, तर सुरु सुरुमा चाहिँ सङ्घर्ष मैले पनि गरेरै आएको हो।
हस्, एकदम खुसी लाग्यो। यहाँको समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु है त।
हस्, धन्यवाद, नमस्कार।
हस्।